हामी दुईजना एकदम धेरै
यस्तो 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 हो कि लाइक हुन्छ नि, कसैलाई मन आफूलाई मनदेखि माया गरिरहेको छ अनि त्यसलाई छोडेर आउँदाखेरि अब त्यो लास्ट पार्टमा जेसिता म्याम छोडेर आउँदाखेरि एकदमै धेरै।
मलाई चाहिँ एकदम धेरै पापा र We want also next
JD3 पनि।
कम्प्लिट प्याकेज छ, कमेडी, इमोसनल प्लस सबै कुरा एकदमै मन पर्यो।
तपाईँलाई मन नभए नि अडियन्सले मम्मी भनिराख्नु।
उहाँलाई हतार भइहाल्यो।
हजुर,
कस्तो मम्मी बने जस्तो लाग्यो त अहिले?
अनमोललाई सोध्नु पर्ला कस्तो मम्मी बने।
अनमोल चाहिँ कस्तो मम्मी हुनुहुँदो रहेछ उषा खड्कीजी?
अब एकदमै एकदमै भनौँ न होइन, सायद मेरो फिल्मको अहिलेसम्मको करियरमा उहाँ जस्तो गर्जियस मदर पाउँदाखेरि चाहिँ होइन, एकदमै आमा बुवा नै त्यस्तो भइसकेपछि अब छोरा कस्तो होला भन्ने हुन्छ नि त होइन। सो एकदमै लकी फिल।
रेस्पोन्स चाहिँ हाम्रो फेस मिल्छ अरे होइन, हाम्रो फेस एकदम धेरै मिल्छ, सेटमा पनि भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि
नेगेटिभ दिमाग आयो।
नेगेटिभ सोच्ने होइन, फेस मिल्नु भनेको त हाम्रो काम गर्दा केमिस्ट्री मिलेर होइन, आमा छोरा भन्नु
के सोच्ने भन्ने
त्यही फेस मिल्ने भएर आमा बनाएको
हो।
के फ्यामिली, बुवा मम्मी बुहारी छोरा, के फ्यामिली।
अर्को बुहारी खै त?
अर्को बुहारी हो, अर्को बुहारी त तपाईँलाई नै सोध्नु पर्यो नि, बुहारी त तपाईँको हो, अर्को बुहारी खै त?
यहाँ देखिनँ मैले दुईजना।
अनि मुभीमा यस्तै रुवाउन सक्दो रहेछ भने त फर्स्ट टाइम देखायो आँचल शर्माले चाहिँ।
आँचल शर्माले
यसैले रुवाउला रहेछ भने चाहिँ फर्स्ट टाइम फिल गरे।
आँचल शर्माले तपाईँलाई पनि रुवाइदिनु
होइन, मैले त जस उसले चाहिँ यसरी रुवाउन सक्छ, राम्रो एक्टिङ गरेको छ होइन।
के मन पर्यो म्याम?
एकदम धेरै इमोसनल पार्टहरू।
कस्तो लाग्यो हजुर?
Very good, very good.
कस्तो लाग्यो?
बबाल बबाल।
कस्तो लाग्यो? बबाल मुभी कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो म्याम?
एकदमै राम्रो, एकदमै राम्रो।
के मन पर्यो?
सबै मन पर्यो।
एकदमै राम्रो थियो, रोएर दिनु होला।
एकदम धेरै रुँदै
हामी दुईजना
यस्तो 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 हो कि लाइक हुन्छ नि, कसैलाई मन आफूलाई मनदेखि माया गरिरहेको छ अनि त्यसलाई छोडेर आउँदाखेरि अब त्यो लास्ट पार्टमा जेसिता म्याम
मलाई चाहिँ एकदम धेरै पापा र बोर्डिङ, छोराको बोर्डिङ राम्रो लाग्यो अनि लास्टको मोमेन्ट चाहिँ एकदम धेरै राम्रो लाग्यो।
जीवनमा के कुराले तपाईँलाई आफूलाई रिलेट भयो कि के हो?
मलाई एकदम धेरै आफ्नो पापासँग फिल भएर मैले
मलाई चाहिँ पनि हार चाहिँ मान्नु हुँदैन रहेछ। Where there is a will there is a way.
अनि अर्को कुरा चाहिँ के भन्दाखेरिमा त्यो अहिलेको युगमा लाइक बाबा र छोराको मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ नि त, अनि जतिखेर पनि ब्लेम बाबालाई लगाइरहेको हुन्छ नि त।
अहिलेको जेनेरेसनमा
ओके ओके सरी, एकदमै राम्रो बनेको छ फिल्म सबै।
We want also next
JD3 पनि।
अनमोलजीको अहिले कतिको तपाईँहरू अनमोलजीको कतिको फिल्म हेर्नुहुन्छ?
मैले फिल्म चाहिँ हेरिरहेको हुन्छु है। खासमा चाहिँ म चाहिँ के अरे के भन्छ लाइक कस्तो बनेको होला, सबैजनाले भनिरहेको हुन्छ नि त अनमोल केसीको अलिक एक्टिङ भएन भएन यताउता भनिरहेको हुन्छ, तर योपालि एकदमै राम्रो गर्नुभएको छ। अनि नेपालमा इन्डिङ एकदमै नराम्रो भइरहेको हुन्थ्यो कि लाइक हुन्छ नि केही मिसिङ केही मिसिङ भएर, तर यो फिल्ममा चाहिँ एकदमै राम्रो बनिएको छ।
एकदमै खतरा थियो,
प्लिज सबैजनाले आएर हेरिदिनु होला। Thank you.
त्यसपछि मलाई आँचल म्यामको एक्टिङ पनि कस्तो राम्रो लागेको थियो कि हुन्छ जुन तरिकाले लाइक उहाँले मोटिभेसन दिनुभयो नि, लाइक कस्तो हुन्छ नि, अब I don't have words to explain that के, तर एकदमै राम्रो थियो। एन्ड मोमेन्टमा उहाँले छोडेर ए ओके
हेरिदिनुहोस् रे प्लिज। ल जाम जाम ढिला भइसक्यो। तर एकदम राम्रो बनेको छ लास्टमा।
एकदमै राम्रो मुभी थियो। मलाई चाहिँ आँचल म्यामसँग नि भेट हुन्छ जस्तो लागेको थियो, बट अनफर्चुनेटली भएन।
Big fan, big fan.
But it is a wonderful movie guys, must watch.
10मा 10, 10मा 10, 10मा 10।
10 by 10. 10 by 10.
एउटा जुन राम्रो कथावस्तु पनि छ, यसमा मनोरञ्जन पनि छ र यो नेपाललाई खास गरी हाम्रो सगरमाथाको देश भनेर जुन हामीले भन्छौँ, सगरमाथाको देशलाई यति प्रमोट गर्ने, माउन्ट एभरेस्टलाई प्रमोट गरेकोमा भुवन केसी र उहाँको टिमलाई, उहाँको छोरा, उहाँको टिमलाई म एकदम हार्दिक बधाई दिन चाहन्छु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो छ।
हाम्रो एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो है, इन्जोय गरेँ जे होस्। Thank you. एकदमै एक्साइटेड होइन, हामीले त ठ्याक्कै एकदम इमोसनल मोमेन्ट थियो लास्टमा उहाँहरूलाई देख्दा झन् एकदम रमाइलो भयो, एकदमै राम्रो।
तिमीले त एक आउनु दिन मनाउने हुन्छ होला। ए सबै मन पर्यो, सबै
राम्रो छ एकदम, सबै कुरा राम्रो छ। अब आफ्नै देशको होइन, सबै हिमालदेखि लिएर सबै सिनहरू पनि राम्रो छ। ओभरअलमा फिल्मको स्टोरी पनि राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो छ। फिल्मको अब कहानी पनि राम्रो छ। हेरुन्जेलसम्म चाहिँ फिल्मले चाहिँ कुनै पनि त्यो कहाँ टुट्यो कि भन्ने चाहिँ हुँदैन क्या, अत्यन्तै राम्रो छ। स्लोली बगेको छ फिल्म, एकदम राम्रो छ।
एकदमै राम्रो,
एकदम राम्रो लाग्यो।
के मन पर्यो स्पेसल?
केमिस्ट्री मन पर्यो, जसिताको र कस्तो रुन मन लाग्ने खालको थियो, त्यो पनि राम्रो लाग्यो। अलिअलि अलिअलि रोएँ।
स्पेसल अब होइन, एकदम इमोसनल पनि छ, एकदम कमेडी पनि छ, एकदम राम्रो छ।
म चाहिँ भुवन सरकै हो।
बाबाको फ्यान हो?
यस, म चाहिँ पहिल्यैदेखि हो।
बाबाको फ्यान कि अनमोल केसीको?
दुवैजना एक्टिङ राम्रो छ होइन।
राम्रो लाग्यो मुभी, म त रोएँ।
के कुरा मन पर्यो?
सबै थरी सबै राम्रो लाग्यो।
एकदम एकदम कम्प्लिट प्याकेज छ, कमेडी, इमोसनल प्लस सबै कुरा एकदमै मन पर्यो।
एकदम राम्रो छ, सायद नेपालको हिस्ट्री गर्छ होला है, राम्रो हुन्छ, लाग्यो। Thank you.
हजुरलाई कस्तो लाग्यो? को मन पर्यो? पेमा मन पर्यो?
हजुर, एकदमै राम्रो छ मुभी। हजुर।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
को मन पर्यो?
सबैजना।
सबैजना?
हजुर।
तपाईँलाई के लाग्छ फ्यामिली अडियन्स कति आइरहनु भएको जस्तो लाग्छ हलमा?
एक्चुली मलाई जुन यो दुई दिनमा यति धेरै जुन अडियन्सले जेरी अन टपलाई साथ दिनुभएको छ, यो देख्दा मलाई म एकछिन फ्ल्यासब्याकमा जानु मन लाग्छ। जति बेला चलचित्र कुसुमे रुमाल, सम्झना, करोडपति, नेपाली बाबुमा पनि यस्तै गरेर साथ दर्शकले दिएको मलाई अहिले याद झलझली आउँछ। यसै गरी बा आमा, भाइ बहिनी, यङ्स्टर्स सबै खालको दर्शकले जुन साथ दिनुभएर त्यो चलचित्रलाई सपोर्ट गरेर अत्याधिक सफल बनाइदिनु भएको थियो, त्यसको लक्षण मैले जेरी अन टपमा अहिले देख्दैछु। त्यसले गर्दाखेरि जुन यो उत्साह आएको छ त्यो दिन मलाई याद आइरहेको छ।
यो सिनेमा पारिवारिक दर्शकले किन हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ मोस्टली योभन्दा अगाडि चाहिँ अनमोलको प्राय फिल्महरू मैले हेर्दाखेरि चाहिँ नि यङ्स्टर्सहरू, टिनेजर्स भाइ बहिनीहरूको लाई बेस गरेको कथामा धेरै उसले चलचित्र खेलेको थियो। तर यसपालिको यो चलचित्रमा चाहिँ नि सबै प्रकारको दर्शक होइन, यसमा बाउ र छोराको टसल भन्ने बित्तिकै दुईवटा जेनेरेसनको कुरा आयो। बाउ र छोरा भन्ने बित्तिकै बाउ र छोराको मेरो जेनेरेसन र अनमोलको जेनेरेसनको कुरा आयो। त्यसै गरिकन त्रिकोणात्मक लभ स्टोरी भन्ने बित्तिकै टिनेजर्स भाइ बहिनीहरूको कथा आयो। अब त्यसमाथि पनि सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ नि यो सिनेमा मान्छेले यति धेरै किन मन पराउनु भयो होला भन्ने मलाई लाग्छ भने यो सिनेमा चाहिँ नि नेपालको शिर सगरमाथाको विषयमा सायद आजसम्म फिल्म बनिएको थिएन। सगरमाथा कस्तो होला, सगरमाथा नै कस्तो होला भनेर मान्छेको एउटा इमेजिनेसन चलिराख्दाखेरि सगरमाथामा गएर सगरमाथामा लभ स्टोरी छ, सगरमाथा पुग्ने दृश्य छ, त्यो कसरी सम्भव भयो होला, कति डिफिकल्ट भयो होला, त्यो चिज सबै चिजले बाँधेको कारणले गर्दाखेरि यो चलचित्रमा चाहिँ नि सबै प्रकारको बा आमा भाइ बहिनी बच्चा बच्ची सबलाई मैले हलमा देखेको छु। त्यस कारणले होला जस्तो लाग्छ मलाई।
अब यतापट्टि हामीसँग फिल्मको पर्दामा भुवन दाइको मिसेस र अनमोलको आमा उषाजी हुनुहुन्छ।
मम्मी ल
मम्मी भन्दैन, फेरि तपाईँलाई मम्मी भन्दा मलाई मन लाग्दैन कि
तपाईँलाई मन नभए नि अडियन्सले मम्मी भनिराख्नु भएको छ।
अडियन्स त मम्मी नै भनेर।
उहाँलाई हतार भइहाल्यो।
हजुर,
कस्तो मम्मी बने जस्तो लाग्यो त अहिले?
अनमोललाई सोध्नु पर्ला कस्तो मम्मी बने म बाबु?
अनमोल चाहिँ कस्तो मम्मी हुनुहुँदो रहेछ उषा खड्कीजी?
अब एकदमै एकदमै भनौँ न होइन, सायद मेरो फिल्मको अहिलेसम्मको करियरमा उहाँ जस्तो गर्जियस मदर पाउँदाखेरि चाहिँ होइन एकदमै त्यो चाहिँ के भन्नु क्या, अब आमा बुवा नै त्यस्तो भइसकेपछि अब छोरा कस्तो होला भन्ने हुन्छ नि त होइन। सो एकदमै लकी फिल गर्छु र त्यो केमिस्ट्री चाहिँ एकदम राम्रो पनि देखेको छ र उषाजीले यति राम्रो अभिनय गर्नुभएको छ, यति नेचुरल सटल एकदमै एकदमै I love the performance.
अनि कति ठाउँमा मलाई कति ठाउँमा आएको रेस्पोन्स चाहिँ हाम्रो फेस मिल्छ अरे होइन, हाम्रो फेस एकदम धेरै मिल्छ, सेटमा पनि भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि नेगेटिभ सोच्ने होइन, फेस मिल्नु भनेको त हाम्रो काम गर्दा केमिस्ट्री मिलेर होइन, आमा छोरा भन्नु
के सोच्ने भन्ने
त्यही फेस मिल्ने भएर आमा बनाएको
हो। र अनि अब काम गर्दै जाँदा एकदमै सजिलो भयो र मैले एभ्री टाइम उसलाई हेर्दाखेरि मेरो आफ्नै बाबुको फेस देख्थेँ होइन। अहिले भन्थेँ पनि, ए मेरो बाबु ठुलो भयो भने चाहिँ बाबु जस्तै तपाईँ जस्तै हुन्छ भनेर पनि भन्थेँ। सो एउटा राम्रो के भन्ने, अब त्यो फिल्म गर्दाखेरि त्यो सेटमा सुटिङ गर्दाखेरि त्यो माहौल एकदमै काम गरेको जस्तो भन्दा पनि फ्यामिली माहौल हुन्थ्यो। त्यो मेरो लागि चाहिँ अब म भर्खरै मात्र इन्डस्ट्रीमा आएको भएर त्यो मेरो लागि फ्यामिली माहौल हुनु चाहिँ एकदमै ब्लेस पार्ट थियो कि काम गर्न एकदम सजिलो हुन्थ्यो। त्यो भएर पनि पर्दामा जे जति मैले काम गर्न सकेको छु त्यो कामको थोरै भए पनि प्रशंसा भएको कारण चाहिँ
छोरा गजब पाउनुभयो यतापट्टि,
श्रीमान पनि गजब पाउनु भएको छ।
श्रीमान अनि अहिले हेर्नु न यहाँ ठ्याक्कै फ्यामिली बन्नु हुँदो रहेछ कि फ्यामिली, बुवा मम्मी बुहारी छोरा, ठ्याक्कै फ्यामिली।
अर्को बुहारी खै त?
अर्को बुहारी हो, अर्को बुहारी त तपाईँलाई नै सोध्नु पर्यो नि, बुहारी त तपाईँको हो, अर्को बुहारी खै त?
यहाँ देखिनँ मैले दुईजना फिल्ममा दुईजना मेरो बुहारी झन्डै झन्डै हुन लाग्न भएको, तर दुइटै हुन नपाउन भएको बुहारी
हुन नसके, सबै तपाईँको हुन नसके मात्रै हुन्छ। कहिले बनाउनु?
कोसिस उहाँले पनि गर्नु भएको, उहाँ पनि हुन नसकेको पर्नु भएको छ।
बिचरा
अनमोलको लागि धेरैले कोसिस गर्छन् दाइ। एउटा प्रश्न सोधिहाल्छु फर्स्टमै, यो सिनेमाले हिमाल रिप्रेजेन्ट गर्छ, तपाईँ एउटा साहसी एउटा लेडिजको भूमिकामा हुनुहुन्छ पर्वतारोहीको रूपमा, जसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छ क्या।
हजुर।
यस्तो सिनेमाबाट तपाईँलाई राष्ट्रिय अवार्डको अपेक्षा छ कि छैन?
यस्तो That's a very होइन,
राष्ट्रिय अवार्ड एकदमै देशलाई रिप्रेजेन्ट गर्ने फिल्मलाई बढी दिन्छ कि?
I don't know, मैले यो बारेमा सोचेको छैन। I hope so. I don't know. Yeah, I don't know. I hope so. Maybe, होइन?
यही कुरा चाहिँ सोचिरहेको थिएँ कि।
त्यही त, त्यही भएर
एकचोटि भनौँ न, उहाँ नै हुनुहुन्छ होइन?
मलाई त लाग्छ, मैले चाहिँ हिजो गएर फ्यामिलीसँग कुरा गर्दाखेरि जसिताको करियरमा सबैभन्दा बेस्ट रोल र सबैभन्दा बेस्ट काम मैले देखेको, मैले जे जति बुझेको छु सिनेमालाई, र यो फिल्मबाट जसलाई अवार्ड पाउनै पर्छ यसपालिको भनेर मैले हिजो मात्रै फ्यामिलीसँग कुरा गरेको, आज मेरो मुखको कुरा हजुरले सुन्नुभयो। र अब हामी फिङ्गर क्रस गरौँ, Best wishes.
Thank you so much.
साँच्चीकै रियल्ली साँच्चीकै गाइड जस्तो भन्ने सबैजनाको प्रतिक्रिया हुन त तपाईँले नि पाइराख्नु भएको होला होइन?
हजुर हजुर
हामीले अडियन्ससँग या हामीले अफ the camera कुरा गर्दा नि साँच्चीकै गाइड जस्तो देख्यो है जसिता त वाउ भनिरहेको थियो कि सबैजनाले।
हजुर, I think त्यही हो, स्क्रिप्टमादेखि नै हामीले एकदम मेहनत गरेको हो पेमाको क्यारेक्टरलाई लिएर होइन। स्पेसिफिकली मैले अब प्रिभियसली पनि भनेको छु, धेरै सोर्स अफ इन्सपिरेसन लिएर रियल क्लाइम्बर्स, रियल हाम्रो हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ क्लाइम्बर्सहरूलाई, माउन्टेनियरिङ क्लाइम्बर्सहरूलाई लिएर नै मैले आफ्नो क्यारेक्टरलाई एकदमै अझै डिपली कनेक्ट गर्ने हिसाबले बनाएको हो होइन। त्यही भएर पनि होला, त्यही त I feel very happy, त्यही हो, एकदम खुसी फिल भइरहेको।
1.5 वर्ष यही भएर लाग्दो रहेछ होइन फिल्ममा काम गर्न?
हो, एक्ज्याक्टली, मैले त्यही भने जेरी अन टप जस्तो चलचित्र मैले पाएँ भने पेमा जस्तो क्यारेक्टर पाएँ भने एक वर्ष होइन 2 वर्ष दिनको लागि तयार छु म।
जेरी पनि फेरि त्यस्तो हेर्नु न, ठ्याक्कै 1-1.5 वर्ष लगाउने अनि एउटा फिल्मको लागि पुरै ध्यान जाने तपाईँको पनि।
हजुर हजुर,
तपाईँको यो बानी कहिले नहट्ने भयो?
एकदमै मैले धेरै ट्राई गरेँ वर्षमा दुईवटा तिनवटा फिल्म गर्नलाई पनि, तर मनले नै मानेन। किनभने एउटा प्रोजेक्ट साइन गरिसकेपछि जबसम्म रिलिज हुँदैन मेरो चाहिँ मेन्टली मनदेखि सबै चिजबाट त्यही प्रोजेक्टमा बाहेक अरूमा ध्यानै नजाने रहेछ क्या।
थुप्रै सिनेमा रिलिज हुँदाखेरि एकदमै धेरै फन्डा क्रिएट हुन्छ, गसिप क्रिएट हुन्छ, यसबाट केही गसिप क्रिएट भएन।
हजुर,
सिम्पल तरिकाले फिल्म रिलिज भयो तर बम्पर ओपनिङ हानिरहेको छ।
हजुर
मलाई लाग्छ यो वर्षको बिगेस्ट ओपनिङ हो कि जेरी अन टपको होइन, भोलि हुन्छ थाहा छैन, तर यो वर्षको बिगेस्ट ओपनिङ हो।
हजुर हजुर, एकदमै भनौँ न, हामीले यसपालि न धेरै प्रमोसन गऱ्यौँ न तपाईँले भने जसरी फन्डा गऱ्यौँ होइन, तर पनि एउटा फिल्मको राम्रो अडियन्सको रिभ्यू नै सबैभन्दा ठुलो हुँदो रहेछ भन्ने चिज चाहिँ अहिले बुझिरहेको छु मैले।
अनि अर्को चिज अब हुन त यो
हजुर, धेरै पनि पहिला इन्टरभ्यूमा त भनिसकेको कुरा हो, म एक्टरै हुन्छु भनेर आएको होइन, तर जसरी दर्शकवृन्दहरूले माया गर्दै जानुभयो त्यसले मलाई हौसला दियो, एक्टर बन्नलाई एउटा मलाई हुन्छ नि मोटिभेट गर्यो। त्यसपछि नै मैले आफ्नो करियरको दौरानमा मैले सिक्दै गएँ होइन, अब एक्चुली भन्ने हो भने वर्णमाला भन्ने किताब नै मैले एक्टिङमा म भिजिसकेपछि बल्ल पल्टाउन थालेको हो। त्यस्तो धेरै किताबहरू छन् जुन चाहिँ मैले आफ्नो स्कुल लाइफमा पढिनँ, तर एज एन एक्टर मैले पढ्न थालेँ। सो भनौँ न, just believe in yourself भन्छु र अहिले आएर यस्तो प्रतिक्रिया सुन्न पाउँदाखेरि चाहिँ एकदम खुसी फिल भइरहेको छ।
एउटा रमाइलो क्वेसन सोधेँ है, इन्डिङमा दर्शकहरूले कसैले होइन सँगै आउनु पर्थ्यो, लिएर आउनु पर्थ्यो, यहाँ हो, धेरै खालको रेस्पोन्स दिइरहनु भएको छ क्या दर्शकले।
हजुर।
यदि त्यस्तो सिचुएसन आयो भने तपाईँको एउटा खोलामा तिनजना डुबिरहेको बेलामा बुवा मम्मी र प्रेमिका डुबिरहेको छन्, कसलाई बचाउनुहुन्छ?
तिनजना
म बरु उहाँहरूसँगै डुब्थेँ। अब कसैलाई तिनजनालाई त गाह्रो छ बचाउन, बरु म एक्लै बच्नुभन्दा म पनि डुब्थेँ।
म पनि आएँ।
नाइस। तर एकचोटि एउटा कुरा, दर्शक किन रुनुभयो? म एकदम धेरै धेरै नै एकदम धेरै देखेको चाहिँ
भेरी इन्टेलिजेन्ट आन्सर।
हजुर।
दर्शक रोइरहनु भएको छ कि वाइ, किन अनमोल दर्शक किन रुनुभयो?
एकदमै रुनु भएको छ।
दर्शकवृन्दहरूलाई सायद अब यो फिल्मको कथाले बाँधेर त्यो जब इमोसन्सहरू चाहिँ मन मुटुभित्र राख्न सक्दैन नि, तब एक्सप्रेस गर्ने हो नि त, त्यो चिजले नै होला सायद उहाँहरूले एक्सप्रेस गर्नुभएको, उहाँहरूको ट्रु फिलिङ्स बाहिर निस्केको हो, फिल्मप्रतिको माया निस्केको हो।
पेमाले चाहिँ एकदमै हाई क्रेडिट पाइरहनु भएको छ। पेमाले
म लगायत I think Jerry on टपको entire टिमले पनि होला होइन।
पेमाले
हजुर, होइन, I think every one सबैजनाले एकदमै राम्रो गरेको छ। यस, अफकोर्स अलिकति इमोसनल्ली अझै उनीहरूलाई पेमाप्रति एकदमै अट्याचमेन्ट फिल भइरहेको छ, त्यही भएर पनि होला। तर त्यही हो, very very happy, blessed.
हामीलाई एउटा यस्तो फिल्म हेर्न मन लाग्यो भन्दा अब यो जेरी हेरेपछि अब फिल्ममा 2 घन्टा 54-52 मिनटको फिल्म हुँदा पनि तपाईँहरूको टकराव त छ, तर बिचमा अरू थुप्रै स्टोरी छ। भुवन केसी र अनमोल केसी फुल एन्ड फ्लेजको एउटा फिल्म हेर्न मन लाग्यो,
टक्कर,
यो आउँदैछ दुईवटा, बाटुलो जुन भन्ने फिल्म हाम्रो आउँदैछ होइन।
त्यहाँ के टकराव हुँदैन?
बाटुलो जुनमा टक्कर।
बाटुलो जुनमा तपाईँलाई जुन प्रकारले तपाईँले भुवन केसी अनमोल केसीलाई दर्शकलाई पनि हेर्नु मन छ, त्यो फुल फ्लेज नै आउँछ।
फुल फ्लेज पुरै,
र चाहिँ यसमा चाहिँ मेरो सर्ट एन्ड सुट सानो रोल थियो त्यो,
तर गजब छ।
Thank you. तर त्यसमा चाहिँ नि अलिकति मजासँग आउँछ, त्यसमा चाहिँ तपाईँलाई रमाइलो हुनसक्छ।
ओके, तपाईँलाई सधैँ ब्युटिफुल आमा नै बनाइरहने हो फिल्ममा?
म त जस्तो पनि रोल गर्न तयार छु, अब प्रस्ताव आउनु पर्यो, सुन्दैछु
तर तपाईँ नेत्रीको रोल पनि सुहाउँदो रहेछ, मैले मागिन राजा हेरेपछि फिल गरेको
है, सुहाउँदो रहेछ, गर्न सक्छु। आमा बाहेक अरू पनि रोल गर्न सक्दो रहेछु।
साडी नलगाइकन चक्क एकदम।
त्यो त एकदम
म यस्तो रियलमा जस्तो छु यस्तो पनि रोलमा आउँछु, तर के गर्ने होइन, जहिले पनि साडी कुर्ता सिन्दुर पोते टिका नै हुन्छ।
Yeah, look at her. Yeah.
अब ठिक छ, यस्तो क्याजुअलमा पनि हुन्छ भने।
I think हाम्रो इन्डस्ट्री it's अलिकति चेन्जेस पनि आइरहेको छ होइन। सो I'm pretty sure Usha दिदीलाई हामीले अरू चलचित्रहरूमा अझै डिफ्रेन्ट डिफ्रेन्ट रोल्सहरूमा हामीले डेफिनेटली
तपाईँको यो फिल्म हेरेपछि, फर्की फर्की हेरेपछि, अझ यसमा बढी हेरेपछि जसपछि तपाईँलाई एकदमै सिङ्गल लेडीवाला फिल्म गर्न मन लागिरहेको छ नि, leading character, heroine oriented.
lady
That's what I'm looking for. होइन, मैले त प्रिभियसली पनि दाइले होइन हामीले कुरा गर्ने बेलामा तपाईँले यत्रो टाइम लिनुहुन्छ, चलचित्र पिकी पनि हुनुहुन्छ, गर्नु हुँदैन होइन। मलाई चाहिँ एकदमै क्यारेक्टर बेस्ड अनि अलिकति प्रोट्यागनिस्ट, अलिकति फिमेल लिड अलिकति स्ट्रङ, अझै स्ट्रङ भएको, पेमाको नि अब सिमिलर छ, but then obviously there is more characters होइन, डिफ्रेन्ट जर्नी छ जेरी अन टपको। तर पनि फ्युचरमा चाहिँ I hope that happens, manifest गरिरहेको छु, I'm sure हुन्छ होला।
त्यो अनमोलको एकदम अस्ति एउटा इन्टरभ्यू आयो हाम्रो टिकाराम सरसँग होइन, त्यसपछि अनमोलको त्यो आध्यात्मिक कुराले धेरै दर्शकहरूलाई चाहिँ एकदम धेरै इम्प्रेस पारेको, पहिला नै पारेको थियो। तपाईँले यो चिजहरू चाहिँ कहाँबाट सिकिरहनु भएको छ? तपाईँ यस्तै हो रियलमा?
होइन, I think मेरो एन्सर्सहरू चाहिँ जसले चाहिँ मलाई प्रश्न सोध्नुहुन्छ उहाँको हिसाबको हुन्छ होइन। अब अलिकति रमाइलो प्रश्न सोध्नुभयो भने रमाइलो उत्तर दिन्छु, अलिकति आध्यात्मिक क्वेसन सोध्नुभयो भने त्यही अनुसारको दिन्छु होइन। So it depends on the interviewer, मेरो उहाँहरूको जस्तो प्रश्न आउँछ मेरो उत्तर त्यसरी नै आउँछ। भनौँ न, म त्यस्तो एकदमै इन्टेलिजेन्ट इन्टेलेक्चुअल त होइन, तर पनि भनौँ न आफूले भोगेको चिजहरू न मैले व्यक्त गर्ने हो। अहिलेसम्म लाइफमा भोग्दै आएको चिजहरू नै मैले एक्सप्रेस गरेको हो।
एउटा अन्तिममा तपाईँले अब तपाईँलाई सोधेँ, तपाईँले त अब अनमोललाई तपाईँले जति कसैले पनि बुझाएको छैन, हेर्नुहोस् हामी त बाहिरबाट हेर्ने सतही रूपमा अनमोललाई जेरी अनटपमा जस्तो देखाइयो, मलाई लाग्छ अनमोलको नेचर त्यो होइन, अनमोल ठ्याक्कै एन्टी नेचर हो कि जस्तो लाग्छ जेरी अनटपको भन्दा मलाई फरक होइन। कसैले भन्छन् अनमोल भुवन केसीकै छोरा हो त।
जुङ्गा हेर्नुहोस् न।
अब भुवन त एकदम रोमान्टिक, एकदम चिल पाराको हुनुहुन्छ, अनमोल एकदम आध्यात्मिक पाराको, एकदम आध्यात्मिक कुरा गर्ने, शान्त।
हो, त्यो चाहिँ के भने विजय, जस्तो मैले अनमोललाई जहिले पनि भन्ने कुरा चाहिँ के भने, जिन्दगीमा कतिवटा चिज हाम्रो भोगाइबाट हामी सिक्छौँ, एजबाट, एक्सपिरियन्सबाट हामी सिक्छौँ। यो गर्नुपर्ने थियो, यो गर्न नपर्ने थियो, यस्तो गर्न पर्ने थियो भन्ने सिक्छौँ होइन। त्यो भएर चाहिँ मेरो भोगाइका एक्सपिरियन्सहरू म अनमोललाई भन्ने गर्छु कि मेरो कतिवटा चिजहरू जस्तो मैले खेलेका पुरानो चलचित्रहरूमा पनि सायद मैले खेलेका चलचित्रमा अलिकति मैले सिलेक्ट गरेर चलचित्र छान्थेँ नि त पहिला, त्यसले गर्दाखेरि मोस्ट अफ the चलचित्र मेरो दर्शकले पहिला पनि मन पराइदिनुहुन्थ्यो। खेल्न मैले पाएँ भनेर म धेरै सङ्ख्याको लागि धेरै सिनेमा खेल्दैन थिएँ। त्यो चिज चाहिँ नि अनमोलले पनि फलो गरेछ होइन, धेरै चिज उसले धेरै गर्दैन। त्यसै गरी राम्रा चिजहरू, केही राम्रा चिजहरूलाई उसलाई तिमीले यो चिजलाई चाहिँ फलो गर, तर कुनै मेरो नराम्रा चिज छ भने त्यसबाट पनि तिमी लेसन लिऊ कि यो चिज गर्नु हुँदैन। सो that's why त्यो चिज भएको हुँदा उसले जिन्दगीमा सायद गल्ती त मान्छेबाट सबैकोबाट नहुने भन्ने हुँदैन, सबैबाट हुन्छ। सकेसम्म उसले कुनै गल्ती नहोस्, कसैलाई मनले दुखाएर कुरा गरेर कसैको मन नदुखाउँ भन्ने एकदमै उसको त्यो पहिलादेखिकै त्यो चाहिँ नेचर छ।
तपाईँलाई चाहिँ आफूले खेलेको फिल्ममध्ये अनमोलजीले कहिलेकाहीँ मलाई रिमेकको कुरा गर्नुहुन्छ कि फलानु पुरानो फिल्म, तपाईँलाई आफूले खेलेको फिल्ममध्ये मेरो यो फिल्ममा रिमेक गरेर खेलिदियोस् भन्ने कुन फिल्म चाहना छ
हजुर होइन, जस्तो मैले अघि तपाईँलाई भने नि, अनमोलले अब चाहिँ अनमोलले सबै प्रकारको दर्शकलाई मनपर्ने, हाम्रो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मनपर्ने, गाउँदेखि बेसीदेखि त्यो खालको सब्जेक्टमा, त्यो क्यारेक्टर भन्दाखेरि सब्जेक्ट त्यस्तो हुनु पर्यो, सब्जेक्ट नै
क्यारेक्टरमा काम
तपाईँलाई?
जस्तो कुसुमे रुमाल, जस्तो करोडपति, जस्तो नेपाली बाबु, जस्तो कन्यादान होइन, यो चलचित्रहरू चाहिँ नि सबै नेपालीहरूलाई एकदमै मनमा छोएको थियो, बसेको थियो।
ओके,
त्यस कारणले त त्यसरी हिट भयो नि त चलचित्र। त्यस कारणले धेरै वर्ष भएको थियो हामीले सिल्भर जुब्ली 100 डेजको नाम नसुनेको, सायद जेरी अन टपमा त्यो दिन आउँछ कि भन्ने सम्भावना देखिराखेको छु।
सिल्भर जुब्ली नायक तपाईँ अनमोलजीलाई चाहिँ भुवन दाईको कुन चाहिँ सिनेमा चाहिँ जिन्दगीमा यदि बन्यो भने त्यसको रिमेक खेल्न चाहन्छु?
रिमेक गर्न मन छ
मलाई चाहिँ करोडपति, नेपाली बाबु, कुसुमे रुमाल, सम्झना,
सबै
सबै?
राको, दुई थोपा आँसु, सबै सबै
म मरिहाल्छु, म तिमी बिना मरिहाल्छु।
यदि खेल्न थाल्नु भने तपाईँको अर्को 10 वर्ष जान्छ।
सबै, म तिमी बिना मरिहाल्छु। एकदम एकदम।
10 वर्ष भनेपछि रिमेकमै काम गरिरहे नि हुने रहेछ अनमोलजीले।
हजुर हजुर, उहाँको त नेभर एन्डिङ लिस्ट छ।
हस्, thank you very much तपाईँहरूलाई। जेरी अन टपलाई धेरै धेरै
Thank you.
हस्,
बधाई छ।
अनमोलजी, साँच्चै अन्तिममा सोध्न मन लागेको आँचलजी किन आँचलजी आउनु भएन?
दीपावलीको।
ए आज उहाँको फ्यामिलीसँग प्रोग्राम रहेछ फिल्म हेर्ने।
जसिताजी भएर कि?
सो उहाँ चाहिँ फ्यामिलीसँग फिल्म अटेन्ड गर्न जानुभयो, तर उहाँको वेल विसेस हामी माझ हामीले नै दिइरहेको छौँ सबैजनालाई।
हस्।